अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले ठुला ठुला औद्योगिकरण गरेर, धेरै साथीहरूले, मैले पनि भन्छु, हामीले कृषिबाट धनी हुन सकिँदैन, औद्योगिकरण गर्नुपर्छ भन्छौँ, सबैजना यही भन्छन्। तर के औद्योगिकरण गरेर तपाईँ यहाँ बसहरू बनाएर, कार निर्माण गरेर, हवाईजहाजहरू बनाएर विदेशमा निर्यात गर्न सक्नुहुन्छ? ठुला ठुला मेसिनहरू बनाएर तपाईँ निर्यात गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ के गर्न सक्नुहुन्छ? पहिला कुरा यो बुझ्नुहोस्। नेपाल जस्तो देशले सानो एउटा प्लेनमा हामीले एक भारी सामान, एक प्लेन सामान लाँदाखेरि खरबौँको सामान हुने किसिमको उत्पादन गर्नुपर्छ अहिले हामीले। तपाईँहरू जो युट्युबहरू चलाइराख्नु भएको छ, यहाँ 60-70वटा क्यामेरा हुनुहुन्छ। अब तपाईँहरूले वर्ल्डमा जाने हो भने तपाईँहरूले अहिलेकै मात्र कन्टेन्टले त तपाईँ यही नेपालमा सेरोफेरोमा घुमिरहनुहुन्छ, तपाईँ वर्ल्डमा जान सक्नुहुन्न। तपाईँसँग अलिकति हिन्दी भाषा बोल्न आउँछ भने हिन्दीमा पनि एउटा च्यानल सुरु गर्नुहोस्। तपाईँलाई थोरै इङ्ग्लिस बोल्न आउँछ भने अब इङ्ग्लिसमा सुरु गर्नुहोस्। वर्ल्डमा जाने हो भने त्यही किसिमका कन्टेन्टहरू तयार।